So hello guys from Europe, Slovenia. यो चाहिँ आज चाहिँ म साइक्लिङ गर्दैछु। यो चाहिँ साइकल वे हो। युरोपका लगभग सबै कन्ट्रीहरूमा चाहिँ साइक्लिङलाई एकदमै प्राथमिकता दिएको हुन्छ। यहाँ साइकल वे तपाईँले जहाँ पनि जाँदाखेरि चाहिँ बाटोमा साइकल वे भेटाउन सक्नुहुन्छ। ए टु जेड अपाङ्गहरूको लागि अपाङ्ग मैत्री र साइकल वे चाहिँ हरेक कुना कुनामा जता जाँदाखेरि पनि साइकल वे भेटेको हुन्छ। हाम्रोतिर चाहिँ बिस्तारै साइकल हराउँदै गाडीको प्रचलन, बाइक, मोटरसाइकल होइन को एकदमै व्याप्त छ भने यहाँनिर जस्तै अफिसियल उसमा फास्ट जानुपर्ने ठाउँहरूमा चाहिँ अब मान्छेहरूले गाडी प्रयोग गर्छन्, त्यो त स्वाभाविक भइहाल्यो। तर साइकल चाहिँ धेरैले साइकल चलाएको देखिन्छ। साइकल वेमा चाहिँ साइकल प्राथमिकता छ। यहाँनिर चाहिँ प्रायः मान्छेहरूले साइकल चलाएको देखिन्छ। रमाइलो पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो। र मेन कुरा चलाउनको लागि चाहिँ वे चाहिँ हुन्छ कि, जस्तै मेन हाइवेमा पनि तपाईँको जेब्राहरू, जेब्रा क्रसिङदेखि लिएर साइक्लिङ वे, अपाङ्ग मैत्री होइन, बस स्टपहरू, हरेक कुराहरू एकदमै व्यवस्थित, एकदमै देख्न सकिन्छ। जता जहाँ गयो भने साइक्लिङ चाहिँ गर्नेहरूको लागि एकदमै पोजिटिभ छ। साइकल वे भेटाउन सकिन्छ। त्यो चाहिँ वा कस्तो राम्रो बनाएको है ट्री। यहाँको घरहरू, यहाँको सडकहरू, यहाँको डिसिप्लिनहरू वास्तवमै अद्वितीय छ। त्यही कारणले नै युरोप चाहिँ लाइफ स्ट्यान्डर्ड एकदमै राम्रो भएको हो।
Meni se tu začuo, čakaj, kdaj sem rekla tweak.
पछाडि साइकल आइरहेको रहेछ। साइक्लिङ गरौँ, लाइफ इन्जोय गरौँ। अन्त केही ग्यादरिङ भयो जस्तो छ। यहाँनिर चाहिँ इन्डियन नेपाली रेस्टुरेन्ट पनि रहेछ। म यहाँ आएर साइक्लिङ पछि चाहिँ चिकन बिरयानी खाउँ भनेर लगाएको छु होइन। सायद कुनै इन्डियनले खोलेको हो कि जस्तो लाग्यो रेस्टुरेन्ट चाहिँ। So here you go guys, Europe अलि महँगै छ। 8 युरो भनेको लमसम कति हुन्छ अहिले? 1400-1500 हुन्छ होला नेपाली। यो हाफ बिरयानी हो यो होइन। बिरयानी हेर्दाखेरि त टेस्टी जस्तो छ, तर के गर्ने, अलि अब विदेशमा अलिक महँगै छ। अलराइट, हेरौँ, टेस्ट गरौँ कस्तो छ। महाराजा होटेलमा 11.0 आधा बिरयानीको। It's quite expensive, man. 8 euro भनेको तर 11 युरो रहेछ है त। लुब्लियाना सेन्टरभन्दा अलिकति यतापट्टि आएपछि हिमालय नेपालिस्का रेस्टुरेन्ट यहाँ भनेर छ। नाम चाहिँ नेपालीको पनि राखेको रहेछ, तर यो महाराजा भन्ने सायद यो इन्डियाको एउटा चाहिँ ठुलो बिजनेसम्यान हो। होटेलहरू यसको चाहिँ इन्डियाभरि, अरू अरू देशमा पनि भेट्न सकिन्छ। त्यही हो, त्यसको चाहिँ नाम राखेको छ, तर नेपाली भनेर पनि राखेको छ। नेपालिज डिसहरू पनि राखेको छ, तर क्वाइट एक्सपेन्सिभ रहेछ यो चाहिँ। जस लोकल मान्छेहरू चाहिँ आउँदो रहेछन् धेरै। यस्तो गुड। मैले चाहिँ हाफ चिकन बिरयानी खाएको, 11 पोइन्ट समथिङ युरो बिल आयो। यस्तो छ बाहिरको लोकेसन, यहाँनिर चाहिँ छ है त। अहिले चाहिँ म लुब्लियानाभन्दा अलिकति साइडमा भएको यो पब्लिक पार्कनिर छु। मान्छेहरू खेलिरहेछन्, बच्चाहरू। असाध्यै रमाइलो दृश्य छ, सफा व्यवस्थित, बच्चाहरूको लागि एक्सर्साइज गर्नको लागि, गेमहरू खेल्नको लागि रेस्टुरेन्टहरू होइन छ। यहाँनिर स्याटरडे सन्डेको दिन चाहिँ एकदमै धेरै क्राउड हुने गर्छ। Look at this beautiful park. सानो बच्चाहरू पनि साइक्लिङहरू गरिरहेको हुन्छ, सानैबाट साइकल चलाउँछन्, स्केटिङहरू। Ice cream. Hello. स्लोभेनियाको राजधानी लुब्लियानाको मध्य सहरको सेन्टरबाट अलिकति नजिकै यस्तो विशाल खालको पार्क छ। यो चाहिँ विकासको एउटा नवीनतम उदाहरण भन्न सकिन्छ, किनभने मान्छेको लागि शुद्ध हावा, पर्यावरणलाई अत्यन्तै ध्यान दिएको हुन्छ युरोपको विकासमा। हेर्ने हो भने हरेक दृष्टिकोणबाट हेर्दाखेरि रुखहरू बचाउनको लागि कुन तरिकाले, कुन मेथडबाट गर्दाखेरि राम्रो हुन्छ त्यो तरिकाले गरिएको हुन्छ। सडक पनि जहाँ पाए त्यहाँ जुन पाए त्यही तरिकाले खनेको हुँदैन, बनाइएको हुँदैन, व्यवस्थित हुन्छ, साइकल लेन हुन्छ, पार्कहरू बस्न लायक, मानव मैत्री, प्रकृति मैत्री, जनावरहरूको लागि पनि डिस्टर्ब नहुने गरेर होइन, अन्डरपासहरूदेखि लिएर त्यो तरिकाले बनाइएको हुन्छ। विकासको एउटा नवीनतम र प्राकृतिक स्रोत साधनहरूलाई संरक्षण हुने तरिकाले गरिएको हुन्छ। यो चाहिँ एक एक चिजहरू मैले अब्जर्भेसन गर्दाखेरि त्यो पाउँछु। जहाँ पनि बच्चाहरूको लागि खेल्नको लागि पार्कहरू, खुला क्षेत्र, स्वच्छ हावा होइन, शुद्ध पानी। यहाँनिर काहीँ काहीँ ट्यापहरू राखिदिएको हुन्छ। त्यो पानी, त्यही पानी हाम्रो रुमहरूमा, घरहरूमा, यहाँ बस्ने ठाउँमा पनि आउने हो र त्यही पानी चाहिँ मजाले पिउन मिल्छ। यो कन्ट्रीको जुनसुकै कुनामा जहाँ गएर पनि पब्लिक एरियामा पनि पानी यहाँको लोकल मान्छेहरूले पनि त्यही पानी पिउँछन्। इभन मिनरल वाटर पनि पिउन पाइयो बोतल वाटर त ल, त्यो पानी एकदमै शुद्ध पिउन लायक पानी हुन्छ। भनेपछि यो चाहिँ एउटा विकासको अत्यन्तै प्राकृतिक र Wow, look at this view. Amazing. So आज चाहिँ साइक्लिङ भयो, इन्डियन महाराजा होटेलमा चाहिँ बिरयानी खाने काम भयो। त्यसपछि चाहिँ लुब्लियानाको नजिक भएको यो चाहिँ अत्यन्तै सुन्दर पार्कमा आएर एकछिन यसो सर्टकट भिडियो बनाऊँ भनेर लागेको छु। सो समग्रमा आज सन्डेको दिन चाहिँ रमाइलो भयो, घुमघाम, केही समय साइक्लिङ र पार्कमा चाहिँ यहाँको दृश्यहरू अवलोकन गर्ने काम गर्दैछु। आज वेदर पनि असाध्यै रमाइलो छ। उतातिर निकै मान्छेहरू पार्कमा चाहिँ खेलिरहेछन्, बच्चाहरू। वेदर पनि एकदम कुल टाइपको छ, चिसो चिसो हल्का हल्का। So thank you guys for watching my video. Please subscribe my channel.